नेपाली राजनीतिमा एउटा उखान वर्षौंसम्म निकै चर्चित सुनियो, चुनाव जित्न कि मनी कि त मसल चाहिन्छ। अर्थात् पैसा र बाहुबल नभई राजनीतिमा टिक्न सकिँदैन भन्ने गलत सोचले हाम्रो समाजमा जरा गाडेको छ। तर गएको प्रतिनिधि सभा निर्वाचनबाटै यो सोचलाई जनताले नै गलत साबित गरिदिएका छन्। जनताले न धन हेरेका छन् न त बाहुबल। भविष्य देखेका र योजना बोकेका धेरै उम्मेद्वारहरूलाई निर्वाचित गराएर पठाइसकेका छन्। अहिले फेरि छोटो समयमा राष्ट्रिय राजनीतिमा सबैभन्दा शक्तिशाली दल भएर उदाएको राष्ट्रिय स्वतन्त्र पार्टीले सार्वजनिक गरेको उम्मेद्वार छनौट विधिले चासो बढाएको छ। 2083मै हुने स्थानीय तहको निर्वाचनका लागि राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले एउटा यस्तो मास्टर प्लान सार्वजनिक गरेको छ जसले परम्परागत राजनीतिको जग नै हल्लाइदिने देखाएको छ। अब नेताको चाकरी गरेर वा पैसाको बिटो बुझाएर टिकट पाइने छैन। रासपाले उम्मेद्वार छनौटका लागि क्यान्डिडेट क्लबदेखि स्वघोषणासम्मका निकै कडा र रोचक मापदण्ड ल्याएको छ। आखिर के हो त रासपाको यो नयाँ प्रयोग? कसरी छानिनेछन् अबका उम्मेद्वार र के यो प्रक्रियाले साँच्चै नेपालको स्थानीय सरकारलाई परिणाममुखी बनाउला? यसमा अब चर्चा गरौँ। हामीले देख्दै आएका छौँ, चुनावका बेला टिकट वितरण हुँदा पार्टीका शीर्ष नेताको घर दैलोमा भिड लाग्छ। नातावाद, कृपावाद र गुटबन्दीका आधारमा बन्द कोठाभित्र टिकटको निर्णय हुन्छ। तर रासपाले यसपटक यो बन्द कोठाको संस्कृतिलाई तोड्ने दावी गरेको छ। रासपाको नयाँ दस्तावेज स्थानीय निर्वाचनका लागि उम्मेद्वार छनौट रूपरेखा 2083 ले स्पष्ट भनेको छ, उम्मेद्वार नेताको निगाहबाट होइन, जनताको भरोसा र आफ्नै योग्यताका आधारमा तय हुनेछ। यसको मुख्य उद्देश्य हो सही तरिकाले सही ठाउँमा सही व्यक्तित्व छान्ने परिपाटी स्थापित गर्नु। यद्यपि रासपा आफ्नो यो सिद्धान्तबाट समय समयमा चिप्लिँदै भने आएको छ। रासपाले उम्मेद्वार छनौटका लागि एउटा नयाँ अवधारणा ल्याएको छ, क्यान्डिडेट क्लब। यो कुनै चियागफ गर्ने क्लब होइन, यो एउटा यस्तो फिल्टरिङ मेकानिजम हो जहाँबाट योग्य उम्मेद्वार मात्र अगाडि बढाइनेछन्। रासपाका अनुसार यसका दुई तह हुनेछन्। पहिलो, पालिका क्यान्डिडेट क्लब। यहाँ प्रमुख, उपप्रमुख, अध्यक्ष र उपाध्यक्षका आकांक्षीहरूले आवेदन दिनुपर्नेछ। दोस्रो, वडा क्यान्डिडेट क्लब। यहाँ वडाध्यक्ष र सदस्यका आकांक्षीहरू सहभागी हुनेछन्। यहाँ रोचक कुरा के छ भने जो कोहीले पनि सिधै टिकट पाउने छैनन्। आकांक्षीले सबैभन्दा पहिले यो क्लबमा औपचारिक रूपमा आवेदन दर्ता गर्नुपर्नेछ, जहाँ उनीहरूको व्यक्तिगत पृष्ठभूमि, विज्ञता र आधारभूत योग्यताको तथ्याङ्क सङ्कलन र परीक्षण गरिनेछ। यसले अन्तिम समयमा आएर गरिने टिकटको किनबेच वा अन्तिम घडीको गुटबन्दीलाई पूर्ण रूपमा निरुत्साहित गर्ने विश्वास गरिएको छ। अब कुरा गरौँ योग्यताको। रासपाको उम्मेद्वार हुनका लागि केवल लोकप्रिय भएर मात्र पुग्दैन। पार्टीले निष्ठा, नैतिकता र सार्वजनिक आचरणलाई मुख्य आधार बनाएको छ। उम्मेद्वार बन्न चाहनेले केही गम्भीर विषयमा स्वघोषणा गर्नुपर्नेछ, जस्तै शैक्षिक प्रमाणपत्रहरू सक्कली भएको, घरेलु हिंसा, यौनजन्य दुर्व्यवहार वा साइबर बुलिङमा संलग्न नभएको, ठगी, मिटर ब्याज वा सहकारी संस्थाको बचत रकम अपचलनमा नमुछिएको, वित्तीय पारदर्शिता र स्वार्थको द्वन्द्वबाट मुक्त रहेको। यसबाहेक उम्मेद्वार हुनका लागि पार्टीमा निश्चित समय बिताएको हुनुपर्ने अर्थात् कुलिङ पिरियडको व्यवस्था पनि गरिएको छ। पुराना सदस्यका लागि कम्तीमा 45 दिन र अन्य दलबाट प्रवेश गरेकाहरूका लागि कम्तीमा 90 दिन पार्टी सदस्य भएको हुनुपर्नेछ। यसले चुनावको मुखमा पार्टी प्रवेश गरेर टिकट हात पार्ने अवसरवादी प्रवृत्तिलाई पूर्ण रूपमा रोक्नेछ। यस्तै रासपाले समावेशितालाई केवल संविधानको धारा पूरा गर्ने सजावटको रूपमा मात्र नलिने पनि बताएको छ। महिला, दलित, जनजाति, मधेसी, थारू, मुस्लिमदेखि अपाङ्गता भएका व्यक्ति र सीमान्तकृत समुदायलाई उम्मेदवारी प्रक्रियामा समान अवसर दिइनेछ। यसको एउटा फरक पाटो के छ भने रासपाले प्रवासको अनुभव सङ्गालेका नागरिक, श्रमिक, किसान र उद्यमीहरूलाई पनि नेतृत्वमा ल्याउने लक्ष्य राखेको छ। यसले समाजको वास्तविक बहुविविधतालाई स्थानीय सरकारमा प्रतिबिम्बित गर्नेछ। रासपाको यो नीति सुन्दा निकै आदर्शवादी र सुन्दर देखिन्छ, तर नेपाली राजनीतिको धरातलमा यसका चुनौतीहरू पनि कम छैनन्। कहिलेकाहीँ समाजमा निकै लोकप्रिय मान्छे नैतिक रूपमा कमजोर हुन सक्छ वा नैतिकवान मान्छे चुनाव जित्ने गरी लोकप्रिय नहुन सक्छ। यी दुई बीच सन्तुलन मिलाउन रासपालाई भने कठिन पर्न सक्छ।
यस्तै पुराना दलहरूले चुनावमा गर्ने ठूलो खर्च र बल प्रयोगको अगाडि निष्ठाको राजनीतिले कसरी प्रतिस्पर्धा गर्ला, यो हेर्न भने बाँकी नै छ। यस्तै क्यान्डिडेट क्लबबाट बाहिरिने आकांक्षीहरूले पार्टीभित्रै विद्रोह गर्ने वा अन्य दलमा जाने जोखिम पनि रहन्छ। यद्यपि रासोपाले अघि सारेको यो विधि केन्द्रित निर्णय संस्कृतिले नेपाली राजनीतिमा एउटा नयाँ बहस भने पक्कै छेडेको छ। यसले अन्य दलहरूलाई पनि आफ्ना उम्मेद्वार चयन प्रक्रियाबारे पुनर्विचार गर्न दबाब दिनेछ। रासोपाले स्थानीय तहलाई केवल चुनाव जित्ने थलो मात्र होइन, सेवा प्रवाह सुधार गर्ने र स्थानीय अर्थतन्त्र चलायमान बनाउने मुख्य सरकारको रूपमा व्याख्या गरेको छ। 2083 को निर्वाचनका लागि तयार पारिएको यो रूपरेखाले पहुँच हुनेको टिकट होइन, योग्यको टिकट भन्ने सन्देश दिन खोजेको छ। भनिन्छ, सुशासनको मुहान नै राजनैतिक दलको आन्तरिक शुद्धिकरण हो। यदि रासोपाले यो प्रक्रियालाई इमानदारीपूर्वक कार्यान्वयन गर्यो भने यसले नेपालको लोकतन्त्रलाई थप परिपक्व बनाउनेछ। तर यो केवल एउटा चुनावी फन्डा मात्र भयो भने यसले राजनीतिप्रति थप वितृष्णा मात्र जगाउनेछ। त्यसैले सबैको ध्यान अब रासोपाको यो प्रयोग कसरी अगाडि बढ्छ भन्नेमै केन्द्रित हुने देखिन्छ।